नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
हरे कृष्ण। आज हामी पढ्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27। अध्यायको नाम छ प्रकृतिको ज्ञान। श्लोक सङ्ख्या 11बाट पढ्न गएका छौँ। सेतो पाटीमा लेखेको छ। Okay, thank you. मुक्तलिङ्गं सदाभासं
मुक्तलिङ्गं सदाभासं
मुक्तलिङ्गं सदाभासं
मुक्तलिङ्गं सदाभासं
असति प्रतिपद्यते
असति
असति प्रतिपद्यते
असति प्रतिपद्यते
सतो बन्धुं सदचक्षु सता बन्धुं असच्चक्षु सर्व अनुस्यूतम् अद्वयम् सर्वानुस्यूतमद्वयम्। मुक्तलिङ्गं सदाभासं असति प्रतिपद्यते सतो बन्धुं असच्चक्षु सर्वानुस्यूतमद्वयम्। मुक्तलिङ्गं सदाभासं असति प्रतिपद्यते सतो बन्धुं असच्चक्षु सर्वानुस्यूतमद्वयम्।
मुक्तलिङ्गं सदाभासं
मुक्तलिङ्गं सदाभासं
सति प्रतिपद्यते
असति प्रतिपद्यते
सतो बन्धुम् असच्चक्षु
सदा बन्धुम् असच्चक्षु
सर्वानुस्यतु यतमद्वयम्
सर्वानुस्यूतमद्वयम्।
मुक्तलिङ्गं सदाभासं
मुक्तलिङ्गं सदाभासं
असति प्रतिपद्यते
असति प्रतिपद्यते
सदा बन्धुम् असच्चक्षु
सदा बन्धुम् असच्चक्षु
सर्व अनुस्यूतम् उदयम्
सर्व अनुस्यूतम् अद्वयम्।
मुक्तलिङ्गं सदाभासं
मुक्तलिङ्गं सदाभासं
असति प्रतिपद्यते
असति प्रतिपद्यते
सतबन्धुम् असच्चक्षु
सदा बन्धुम् असच्चक्षु
सर्व अनुस्यूतम् अद्वयम्।
सर्व अनुस्यूतम् अद्वयम्। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य अनुसार कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद श्री श्रील प्रभुपाद की मुक्तलिङ्गम दिव्य सदाभासं प्रतिबिम्ब रूपमा प्रकट असति अहंकारमा प्रतिपद्यते उसलाई बोध हुन्छ।
जय। मुक्तलिङ्गं दिव्य सदाभासं असति अहंकारमा प्रतिपद्यते उसलाई बोध हुन्छ।
सतबन्धु भौतिक कारणका आधारमा असच्चक्षु मायाको आँखा सर्व अनुस्यूतम प्रत्येक कुराहरूमा प्रविष्ट
सतबन्धु भौतिक कारणका आधारमा असच्चक्षु मायाको सर्व प्रत्येक कुराहरूमा प्रविष्ट अद्वयम अद्वितीय।
अद्वयम अद्वितीय। अनुवाद यस प्रकार छ। मुक्तात्माले उनै परमेश्वरको साक्षात्कार गर्दछ जो दिव्य हुनुहुन्छ र जो अहंकारमा पनि प्रतिबिम्ब रूपमा प्रकट हुनुहुन्छ। उहाँ भौतिक कारणका आधार हुनुहुन्छ र प्रत्येक कुराहरूभित्र प्रविष्ट हुनुहुन्छ। उहाँ परम अद्वय तथा मायाको नेत्र हुनुहुन्छ। तात्पर्य यस प्रकार छ। शुद्ध भक्तले प्रत्येक भौतिक वस्तुहरूमा भगवानको उपस्थिति देख्दछ। उहाँ तिनीहरूमा केवल प्रतिबिम्ब स्वरूप रहनु भए पनि तापनि शुद्ध भक्तले भौतिक मोहको अन्धकारमा केवल परमेश्वर नै एकमात्र प्रकाश हुनुहुन्छ भन्ने कुराको महसुस गर्दछ, जो यसको आधारशिला हुनुहुन्छ। भगवद् गीतामा भगवान कृष्ण नै भौतिक प्रकृतिका पृष्ठभूमि हुनुहुन्छ भन्ने कुराको पुष्टि भएको छ र ब्रह्म संहितामा परमेश्वर अद्वय हुनुभए तापनि उहाँका अंश तथा स्वांश विस्तारहरूद्वारा केवल यी ब्रह्माण्ड अथवा प्रत्येक ब्रह्माण्डका मात्र नभएर कण कणमा व्याप्त हुनुहुन्छ भन्ने कुराको पुष्टि भएको छ। यस श्लोकमा प्रयुक्त अद्वयम अर्थात् अद्वय शब्दले परमेश्वर अणुपरमाणु सहित प्रत्येक वस्तुहरूभित्र रहनु भए पनि अविभाज्य हुनुहुन्छ भन्ने कुरालाई जनाउँदछ। प्रत्येक वस्तुहरूमा उहाँको उपस्थितिका वर्णन आगामी श्लोकमा गरिनेछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकम्। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागररघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की। ओके, तपाईँलाई फेरि स्वागत छ। आजको श्रीमद् भागवतमको सत्रमा यसको अनुवाद बाँकी छ, म फेरि पढ्छु है त, हजुर पनि सँगै दोहोऱ्याउनु होला। मुक्तात्माले उनै परमेश्वरको साक्षात्कार गर्दछ जो दिव्य हुनुहुन्छ र जो अहंकारमा पनि प्रतिबिम्ब स्वरूपमा प्रकट हुनुहुन्छ। उहाँ भौतिक कारणका आधार हुनुहुन्छ र प्रत्येक कुराभित्र प्रविष्ट हुनुहुन्छ। उहाँ परम अद्वय तथा मायाका नियन्त्र हुनुहुन्छ। श्रीमद् भागवतममा यो हामीले कहाँ पढ्दैछौँ? श्रीमद् भागवतमको तृतीय स्कन्धमा कसको शिक्षा हो यो? कपिल देवको शिक्षा। कसलाई? देवहूति र अर्कोलाई, एउटा देवहूतिलाई, अर्को स्कन्द विराट भक्तहरूलाई। त्यसैले यो विशेष शिक्षा छ। यो शिक्षामा हामी कहाँ पुगेका छौँ? प्रकृतिको ज्ञानमा पुग्यौँ। प्रकृतिको ज्ञान भनेको यो साङ्ख्य सिद्धान्त हो। साङ्ख्य सिद्धान्तमा यो संसार कसरी बनेको छ, यो संसार क्रमवाइज बनेकोदेखि कसले बनायो, भगवान्ले बनाउनु भयो भन्नेसम्म यो बुझाउनलाई खोजेको छ, ताकि जीवात्माले यो जो साइन्स पढेकाहरू हुन्छन् नि, अर्थात् साइन्समा भुटेकाहरू, तिनीहरूले बुझ्दैनन्। तिनीहरूलाई बुझाउनलाई चाहिँ यो संसार ब्रह्माण्ड एउटा मात्र छैन, धेरै ब्रह्माण्ड छन्। ती ब्रह्माण्डमा तिमीहरूको साइन्सले पनि पत्ता लगाएको छैन प्रकृति भगवान्ले कसरी बनाउनु भएको छ, के केवटा तत्त्व छन्, सबै बुझाउनलाई यो सबै सिकाउनु भएको। त्यसैले हो जसले भगवान्को बारेमा ज्ञान छैन त्यस्तो व्यक्तिलाई के पढाउनु पर्यो? यो तृतीय स्कन्ध। अनि उसले चाहिँ बिस्तारै यो थाहा पाउँछ कि ए यो सबै भगवान्को शक्ति रहेछ भनेर। अनि यो श्लोकमा के बताएको छ भने मुक्तात्माले भगवान्को साक्षात्कार गर्छ। हामीहरू मुक्त हो कि बद्ध? यहाँ त के भनेको छ, मुक्त आत्माले मात्रै भगवान्को साक्षात्कार गर्छ भन्छ। तपाईँले साक्षात्कार भइसक्यो। जगन्नाथजीलाई कसले देख्नुभयो? सबैले देख्नु। जगन्नाथजीलाई देख्यो भने चाहिँ साक्षात्कार भयो। जगन्नाथजीको जसले दर्शन गर्यो उसले के प्राप्त गर्यो? उसले मुक्ति प्राप्त गर्यो संसारबाट। हामीले उदयन आचार्यको बारेमा होइन, भगवान्को दर्शन गरे मात्रै मुक्ति प्राप्त हुन्छ भन्दाखेरि उदयन आचार्यलाई विश्वास गरेन। उदयन आचार्य चाहिँ को थियो भने एकदम ज्ञानी पण्डित, कहाँका? मिथिलाका। यही मिथिलाका मान्छे विश्वास गर्दैनन्, भगवान्लाई थाहा थियो। त्यसैले यहाँ तपाईँहरूलाई पनि विश्वास छैन भने सुन्नुहोस् उदयन आचार्यको कथा। उदयन आचार्य उदयन पण्डित हुन्छ होइन, उदयन पण्डित चाहिँ मिथिलामा बस्थे। उनले चाहिँ धेरै किताबहरू पढे, अध्ययनहरू धेरै गरे। अध्ययन धेरै गर्दा गर्दै उनलाई के लाग्यो, के एकचोटि के पढ्यो भने जसले जगन्नाथपुरीमा गएर भगवान् जगन्नाथको दर्शन गर्छ उसको के हुन्छ, ऊ संसारबाट मुक्त हुन्छ, उसले परमब्रह्म प्राप्त हुन्छ। उनको भाषामा चाहिँ परम अर्थात् भगवान् जगन्नाथ प्राप्ति हुन्छ, यो संसारमा उसको उद्धार हुन्छ भनेर पढे। तर उनले चाहिँ यति धेरै पढेका थिए कि उनलाई चाहिँ त्यो विश्वासै लागेन। कहाँ हुन्छ जगन्नाथपुरीमा एकचोटि दर्शन गरेर मान्छे के अरे मुक्ति प्राप्त गर्छ, हुनै सक्दैन भनेर। उनलाई चाहिँ के लाग्यो भने एकचोटि म एकचोटि चेक गरेर आउँछु, जान्छु जगन्नाथपुरी, चेक गरेर आउँछु, खै उद्धार हुँदो रहेछ हुँदैन, यो झुटो बोलेको पनि हुनसक्छ, झुटो ठग पनि हुनसक्छ, किताबमा रङ लेखेको हुनसक्छ, कहाँ त्यसरी दर्शन गर्ने बित्तिकै सिधै मान्छे उद्धार हुन्छ, उसको मोक्ष प्राप्त हुने गर्छ। त्यसपछि उदयनाचार्य जानुहुन्छ पुरा तयार गरेर भगवान् जगन्नाथलाई ओपन च्यालेन्ज दिन जाँदै हुनुहुन्छ, जगन्नाथलाई च्यालेन्ज दिँदैछ, उसको के हुन्छ। त्यसपछि उदयनाचार्य मिथिला क्षेत्रबाट जानुहुन्छ जगन्नाथपुरीमा। बेलुका जगन्नाथपुरी पुग्नुहुन्छ, बिहान जगन्नाथपुरीको बिहानै जगन्नाथजीको दर्शन गर्छु भनेर कहाँ जान्छन्? जगन्नाथजीको अल्टर अगाडि यसरी मङ्गलारतीको शङ्ख फुकेको हुँदैन, ऊ पहिला उभिएर बसेको हुन्छ। आज मेरो मुक्ति हुनेवाला छ, त्यसैले म के गर्छु, यहाँ उभिन्छु, मुक्ति भएन भने जगन्नाथ मेरो हिसाब किताब हुन्छ भनेर पर्खिनुहुन्छ। पुजारी आउँछ, ढोका खोल्छन्, ढोकै खुल्दैन। फेरि ट्राई गर्छन्, एउटा त त्यो तपाईँको जगन्नाथपुरीको पाण्डा कि हामी जस्तो लुरे हो र, यस्तो बल हुन्छ तिनीहरूलाई दैत भन्छ होइन। तिनीहरू जगन्नाथजीका पाण्डा पुजारी सेवकहरू छन्, उनीहरू विभिन्न प्रकार जातिहरूबाट छन्, तिनीहरू खानपिन पनि त्यस्तै खान्छन् अनि बल पनि त्यस्तै हुन्छ, किन जगन्नाथजीको विशेष सेवा गर्नुहुन्छ। त्यत्रो बल भएकाले ढोका खोल्न सकेन। फेरि एउटा आउँछ ढोका खोल्न प्रयास गर्छ, अर्को आउँछ ढोका खोल्न प्रयास गर्छ, कसैले ढोका खोल्नै सकेन। पछि गएर सबैले के गर्यो भने के छ जगन्नाथजीको के इच्छा होला, आज ढोका खोल्ने होला छैन। दिनभरि दर्शन बन्द। सोच्नुहोस् कति आएर जगन्नाथपुरी दर्शन गर्न। अनि त्यहाँमध्ये एकजना को थिए उद्यन पण्डित। उद्यन पण्डित चाहिँ त्यहाँ दर्शन गर्न खोजिरहेको थिए, ढोकै खोल्दैन रहेछ, के मुक्ति हो। त्यसपछि उनी पनि जान्थे, त्यहाँबाट फर्केर आफ्नो ठाउँमा जान्थेँ, शालिग्रामको सेवा गर्थे। फेरि उद्यन पण्डितले शालिग्राम सेवा गर्थे, त्यहाँ आफ्नो सेवा गरिरहेका थिए। राति राजाको सपना हो कि पुजारीको? राजाको सपना आउनुभयो भगवान् पुजारीको?
राजाको सपनामा आएर पण्डालाई भन्छ।
पछि त्यहाँ जगन्नाथपुरीमा त राजा सिस्टम छैन, अनि राजाको सपनामा राति भगवान् आउनुहुन्छ जगन्नाथजी। थाहा छ आज किन ढोका नखोलेको भनेर। पुजारीले राजाले भन्छ मलाई के थाहा, तपाईँलाई थाहा हो। अनि किन हो भनेर भन्नुहोस् भन्नुहुन्छ। सपनामै कुरा भएछ जगन्नाथपुरी भगवान् जगन्नाथ र जगन्नाथपुरीको राजा। त्यो एउटा पापी व्यक्ति आएको थियो त्यहाँ, त्यसलाई विश्वासै छैन कि मेरो दर्शन गरेर मुक्ति हुन्छ भने विश्वासै छैन। त्यस्ता अविश्वासीहरूलाई दर्शन दिएर हुन्छ, दिँदै दिँदैन म, जबसम्म त्यो पुरीमा रहन्छ तबसम्म मेरो ढोकै खुल्दैन भन्छ। ल भगवान् कस्तो जिद्दी हेर्नुहोस् न। यहाँ चैतन्य महाप्रभुलाई के भन्दाखेरि छ, पतित पावन, पतित पावन हेतु तब अवतार, मोसम पतित प्रभु नपाइबे आर। पतित पावन हो तपाईँ, पतितलाई उद्धार गर्ने। अनि यहाँ उद्यन पण्डित चाहिँ आयो, त्यस्ता पापीहरूको लागि म दर्शनै दिन्न भन्नुहुन्छ जगन्नाथजी। जगन्नाथजी त्यस्तो होइन। तपाईँले त्यहाँ जगन्नाथपुरीमा जानुहुन्छ भने तल मुख्य ढोकाको बाहिरी ढोकाको अगाडि एउटा जगन्नाथजी हुनुहुन्छ, उहाँको नाम के हो? पतित पावन जगन्नाथ। अनि तल चाहिँ पतित पावन जगन्नाथ, माथि चाहिँ के पावन जगन्नाथ रहेछ? भिआइपी पावन जगन्नाथ, विशेष जगन्नाथ हुनुभयो त। राजाको सपनामा कुरा गर्नुहुन्छ भगवान्ले, त्यो पापीलाई विश्वास छैन कि त्यो पतित होइन, त्यो अविश्वासी हो। त्यो अविश्वासी भएकोले ममाथि विश्वासै छैन, विश्वास नहुनेलाई किन दर्शन दिखाउँ? जबसम्म त्यो पुरीमा रहन्छ तबसम्म म दर्शन दिन्न, ल मेरो ढोका खोल्दै खोल्दैन। त्यसपछि राजा पाण्डाहरूसहित सबै जानुहुन्छ, पुरा धर्ना दिएर जान्छ, है उद्यन पण्डित तिमी एकजनाले गर्दा हाम्रो भगवान्को ढोका पनि खोलेन, लाखौँ व्यक्तिको यहाँ दर्शन छुट्यो, त्यसैले के छ विचार भन्नुहुन्छ। अब उद्यन पण्डितले त्यो श्लोक याद आउँछ, त्यहाँ पढ्नु भएको हुन्छ, भगवान्ले मेरो कारण दर्शन दिनु भएन भनेपछि म त पतितै रहेछु त, एकदम गिरेको जीवात्मा रहेछु, पापी रहेछु, मेरो कति पाप होला कि भगवान्को भन्दा पनि बढी बल के मसँग पापको बल। अनि त्यसपछि उहाँलाई तुरुन्तै अनुभूति हुन्छ, तिमी यहाँबाट निस्किहाल भन्नुहुन्छ, तिमी ननिस्किन्जेलसम्म जगन्नाथजीले दर्शन दिनुहुन्न। त्यसपछि उनले सोध्छ, यो त अति भयो, म कति पापी रहेछु, कति पतित रहेछु, कतिसम्म अधम रहेछु कि जगन्नाथले मेरो कारणमा हजारौँलाई दर्शन दिनुभयो होइन। त्यसपछि जानुहुन्छ, मलाई माफ गर्नुहोस्, म भगवान् जगन्नाथ कहाँ जान्छु, म माफी माग्छु, मलाई माफ माग्ने मौका दिनुहोस् भन्नुहुन्छ। अनि गएर जगन्नाथजीसँग माफी माग्नुहुन्छ। अनि उहाँको जब अहङ्कार घट्छ नि, भगवान् जगन्नाथले मुक्त गरिदिनुहुन्छ पक्का भन्ने ग्यारेन्टी हुन्छ। त्यसपछि गएर जब भगवान् जगन्नाथजीको ढोका बिस्तारै दर्शन हुन्छ। जगन्नाथ बलदेव सुभद्रा महारानी की। सुदर्शन चक्रले झन्डै काटेको, तर माफी मागेपछि सुदर्शन चक्रले पनि काट्नु भएन। किनकि जगन्नाथजी यति दयालु हुन्छ, यति पतितहरूलाई पावन गराउनुहुन्छ कि यदि कसैको अहङ्कार भए पनि उसले माफी माग्यो भने जगन्नाथजीले दया गर्नुहुन्छ। त्यसपछि माफी माग्नुहुन्छ, जगन्नाथजीको दर्शन गर्छ, यस्तो सुन्दर दिव्य दर्शन हुन्छ। अब हामी त बेहोसै बेहोसमा दर्शन गर्छौँ, जान्छौँ, जगन्नाथजीसँग प्रार्थना गर्न पनि बिर्सिन्छौँ। जगन्नाथजीलाई के छ, भोगा लाग्यो लाग्यो, तपाईँले खानुभयो कि भएन, के सोध्छौँ, सोध्दैन नि। मैले खाएकै छैन, तपाईँ खानुहोस् नखानुहोस् भनेर भन्छौँ। जगन्नाथजीलाई सोध्यो, कुरा गऱ्यो भने जगन्नाथले रेसिप्रोकेट गर्नुहुन्छ। यस्तो विशेष जगन्नाथजीको विग्रह, यो जगन्नाथजीको विग्रह छ नि, यसलाई विग्रह भनिँदैन, के हो? जगन्नाथजीको स्वरूप हो यो। यस्तै हो स्वरूप जगन्नाथजीको। जस्तै गौरनिताईको अहिले विग्रह रूपमा स्वरूप छैन, अनि राधा कृष्णको विग्रह रूपमा स्वरूप छैन। जगन्नाथजीको यो के हो? यो स्वरूपै यही हो। जगन्नाथजी ओरिजिनली कस्तो हुनुहुन्छ?
Yes.
यस्तै हुनुहुन्छ। अनि उहाँको मेन स्वरूप कहाँ हो? यही हो। त्यसैले जगन्नाथजीको भेद छैन। अनि दारु ब्रह्मको रूपमा आउँछु भनेर उहिले नारद मुनिसँग बाचा कसम खानुभएको थियो। कहाँ? द्वारकामा आउँछु म दारु ब्रह्मको रूपमा भनेर। यहाँ मात्रै थोरै हो, पार्वतीजीलाई पनि बाचा कसम गर्नुभएको छ, आउँछु म, पक्का आउँछु। अब पार्वती माताले बोलेपछि किन नआउनु, म आउँछु, त्यहाँ आउँछु, दारु ब्रह्मको रूपमा आउँछु, मेरो मात्रै होइन शिवजीलाई बरु साइड लगाइदिन्छु। कहाँ लाउँछु? यसलाई ऊ त्यहाँ ढोका बाहिर, तपाईँ क्षेत्र के अरे श्री क्षेत्रको बाहिर राखिदिन्छु तिमीलाई। म तिमीलाई के गर्छु, म भित्र तिम्रो मन्दिर मेरै मन्दिरको पछाडि हुन्छ, तिमीलाई भोग लाग्छ, शिवजी गार्ड बन्छ, किन त्यसले महाप्रसाद दिएन नि तिमीलाई। हेर्नु कस्तो भगवान्को लीला हुन्छ। त्यसैले जगन्नाथजी यही स्वरूपमा हुनुहुन्छ, जसले जगन्नाथजीको दर्शन गर्छ उसले जगन्नाथजीसँग कुरा गर्नु पाउँछ, रेसिप्रोकेसन हुन्छ। त्यसपछि के आउँछ? आनन्द आउँछ जगन्नाथजीसँग, होइन? यसरी जगन्नाथजीको जुन रथयात्रा गऱ्यौँ नि, यो रथयात्रा आफैमा दिव्य हो। रथयात्रामा कसैले मन लागेर नलागेर पनि उसले जाओस् न, जगन्नाथजीले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ। जगन्नाथजी तपाईँले जे चाहनुहुन्छ त्यही पुरा गर्नुहुन्छ। तपाईँको चाहना पुरा भएको छ आजसम्म? कसैको इच्छा पुरा भएको छ? जगन्नाथजीसँग प्रार्थना गरेर? प्रार्थना गरेको छैन त के पुरा हुन्छ? जगन्नाथजीसँग प्रार्थना गऱ्यो भने जगन्नाथजीले सबै इच्छा पुरा गर्नुहुन्छ, तर प्रार्थना गर्नुपर्छ। भौतिक इच्छा माग्यो भने भौतिक इच्छा पनि पुरा गर्नुहुन्छ, तर त्योसँगै दण्ड लिनुहुन्छ। किन थाहा छ? तपाईँ एउटा बुढी आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दाउरा बनाउनु जानुभएको थियो, दाउरा ल्याउनु जङ्गलमा। अनि त्यो दाउरा तलबाट उठाउनै सकेन रहेछ। हे भगवान् भनेर प्रार्थना गरेछ। भगवान् आउनु भएछ, भन्नुभयो कि तिमीलाई के सहयोग गरौँ? प्रभु, यो दाउराको भारी फेरि मेरो टाउकोमा राखिदिनुहोस्। त्यो दाउराको भारी टाउकोबाट भुइँमा परिरहेको छ, तर उसले के प्रार्थना गर्छ? भगवान् आइसक्नु भएको छ, प्रभु दाउराको भारी फेरि मेरो टाउकोमा बोझ, फेरि यो संसारको बोझ मेरो टाउकोमा राख्नुहोस्। भगवान्ले भन्नुहुन्छ कस्तो लुबे मान्छे, स्वयं भगवान् यसको एकजनालाई प्रकट हुँदैछु, उता ध्रुव के अरे प्रहलाद महाराजको लागि प्रकट भएको थियो, के के उद्धार भइसक्यो उता, यसले के भन्छ फेरि यो भौतिक बोझ मेरै टाउकोमा राख भन्छ। के अरे आसुरी भावमा आश्रितम, असुरी भावमा आश्रित जीवात्माहरूलाई भगवान् आइसकेपछि पनि के भन्ने थाहा हुँदैन। यसैले भक्तहरूले निरन्तर भगवान्को नाम जप्नुहुन्छ, कीर्तन गर्नुहुन्छ। भक्तलाई के थाहा हुन्छ भगवान्सँग कुन प्रार्थना गर्नुपर्छ भनेर। है कति प्रार्थना छन्, प्रार्थना छन्। अष्टकम मात्रै हेर्नुहुन्छ भने सयौँ हजारौँ अष्टकमै अष्टकमहरू छन्, जहाँ पनि अष्टकम। अहिले त प्रभुपाद अष्टकम, भक्ति सिद्धान्त अष्टकम, आचार्यहरूका त अष्टकम छन्, गोपीहरूका छुट्टै अष्टकम छन्, कृष्णका अष्टकम छन्, सर्वगोस्वामी अष्टकम छन्, चैतन्य अष्टकम छन्, जगन्नाथ अष्टकम छन्, सबै अष्टकम। मायावादीले अष्टकम लेखेका छन्, वैष्णवले अष्टकम लेखेका छन्, सबैले अष्टकम लेखेका छन्, भगवान्को प्रार्थनाहरू छन्। अनि यही भागवतम पनि पढ्नुहुन्छ भने सबै प्रेयर्स नै प्रेयर्स। अब देवहूतिको प्रार्थना पनि छ, देवहूति माताले प्रार्थना गर्नुहुन्छ कपिल देवसँग, अनि कुन्ती महारानीको स्तुति छ, सबका भीष्म स्तुति छ, गजेन्द्र मोक्षको स्तुति छ, वृत्तासुरको प्रार्थना छ, गोपी स्तुति छ, गोपी गीत छ, तपाईँ भ्रमर गीत छ, कति सुन्नुहुन्छ पुरै प्रार्थना नै प्रार्थना। पछि उद्धवलाई दिएको ज्ञान छ। यो पुरै प्रार्थना गर्दै गयो भने जगन्नाथले सुन्नुहुन्छ। मैले चाहिँ जब अस्ति त्यो पद्माको कथा पढ्दै थिएँ, मलाई एकदम राम्रो लाग्यो त्यो पद्माको कथा सुन्दाखेरि चाहिँ। पद्मा को हुनुहुन्छ?
एउटा सानो एउटा बालिका हुनुहुन्छ, यो चाहिँ यो ओडिसाको एउटा गाउँमा बस्नुहुन्थ्यो। ओडिसाको गाउँमा बस्नुहुन्थ्यो। अनि उहाँको बारी थियो, बारीमा के गर्नुहुन्छ, बारीमा फलफुल तरकारी, त्यहाँ त बैगन टिप्न गएको भनेको छैन, तर जस के फलफुल के होला बैगन नै लिएको सुनेको छ हामीले। त्यहाँ बारीमा सब्जीहरू टिप्न जानुभएको छ। सब्जी टिप्न जाँदाखेरि के गाउनुहुन्छ उहाँले? हाम्रो जस्तो गीत गाउने हो र? उहाँले जगन्नाथलाई प्रसन्न पार्नुको लागि के गाउनुहुन्छ? गीत गोविन्द गाउनुहुन्छ। गीत गोविन्द कसले लेख्नुभएको? जयदेव गोस्वामी कि? हेर्नुहोस् न, जयदेव गोस्वामी कस्तो आचार्य हुनुहुन्छ होला। चैतन्य महाप्रभुले पनि जयदेव गोस्वामीबाट सुन्न चाहनुहुन्थ्यो। त्यति मात्रै होइन, चैतन्य महाप्रभुले जगन्नाथले स्वयंले पनि गीत गोविन्द सुन्न चाहनुहुन्थ्यो। त्यसपछि त्यो बालिकाले त्यहाँ गीत गोविन्द गाइरहेको बेलामा जगन्नाथजी चाहिँ उता जगन्नाथपुरीबाट दगुर्दै आउनुभएछ। जगन्नाथपुरीबाट दगुर्दै आएर लुगा लगाइरहनु भएको छ, खेतमा उता कान यसो थापेर सुन्दै हुनुहुन्छ। जगन्नाथजीको कान छ? छ कि छैन? यहाँ कान देख्नु भएको छ? छैन। हाम्रो आँखै छैन कि जगन्नाथको कान देख्ने। जगन्नाथजीको कान छ, तर हाम्रो भौतिक आँखाले देख्दैन। हामीलाई लाग्छ हाम्रो मात्रै कान छ, हाम्रो मात्रै नाक छ, हाम्रो मात्रै मुख छ जस्तो लाग्छ नि। त्यसरी यहाँ के बताएको छ, अहङ्कारमा पनि प्रतिबिम्ब रूपमा प्रकट हुनुहुन्छ भगवान। भगवान यो अहङ्कारको प्रतिरूप हुनुहुन्छ। हामीलाई के लाग्छ, हामी नै सुन्दर छौँ जस्तो लाग्छ। भगवान्ले हामीलाई एउटा फोटोकपी पनि फोटोकपी बनाएको हो। अनि हामीलाई के लाग्छ, हामी विशेष छौँ, हामीले भगवान बनाएको हुन्छ। कस्तो जीवात्मा छ कि हामीले भगवान बनाएको हुन्छ। भगवान्ले दया गरेर मनुष्यलाई भगवान जस्तै बनाइदियो। अनि पद्माले त्यहाँ गाउँदै हुनुहुन्थ्यो, जगन्नाथजी आउनुहुन्छ, कान थापेर सुन्नुहुन्छ, हिँड्नुहुन्छ, हिँडेर त्यहाँ आउनुभयो। त्यसपछि जगन्नाथजी त्यहाँ आएर सुन्नुहुन्छ श्वेत कमला, सुन्दै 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 जाँदाखेरि चाहिँ त्यो बैगन टिप्दैछ, त्यो खेतमा अर्थात् त्यो सब्जीहरूको बारीमा के हुन्छ, त्यहाँ लुगा त अड्किन्छ, त्यहाँ काँडा पनि हुन्छ, च्यातियो लुगा जगन्नाथजी। उहाँलाई लुगा च्यातेको मतलबै छैन, उहाँलाई आनन्द केमा छ? त्यो गीत गोविन्द सुन्नुमा आनन्द छ। यति आनन्दमा हुनुहुन्छ कि अस्ति जगन्नाथ रथयात्रामा भक्तहरू पानी परिरहेछ, थाहा नै छैन कसैलाई पानी पऱ्यो भने। कसैलाई थाहा भयो? रथयात्रामा गएकोलाई थाहा नै भएन। तपाईँलाई थाहा भयो पानी परेको? अस्ति रथयात्रामा पानी परेको थाहा छ? थाहा छैन। नगएकोलाई के थाहा छ? गएकोलाई थाहा हुन्छ। जगन्नाथ रथयात्रामा पानीमा जसले भिज्यो उसले आनन्द प्राप्त गर्यो, जसले भिजेन उसले आनन्द पाएन। म पनि सुरु सुरुमा चाहिँ भिज्दैन होला, म त बस्छु छाता मुनि बस्छु भनेर पर्खिरहेको थिएँ। उता जो भिजिरहेछन् उनीहरूलाई आनन्द आइरहेछ, आफूलाई आनन्द आइरहेछ। मैले यो हुँदैन भने मोबाइल सबै फालेर म पनि भिज्न लागेको। अनि जब भिजेर जगन्नाथजी, किन जगन्नाथजी रथमा हुनुहुन्छ, जगन्नाथजीले देख्दै हुन्छ को को नाटक गर्दैछ, को आफूलाई बचाउन आएको छ, को मेरो खुसीको लागि आएको छ, सबै चेक गर्नुभयो। उहाँले माथिबाट पुरा यत्रो ठुलो आँखा गरेर हेर्दै हुनुहुन्छ जगन्नाथजी, को को नाच्दैछ भनेर। अनि हेर्छु कि त्यहाँ कस्तो खोक्रो खोक्रो भयो, उता भक्तहरू उफ्रिरहेछन्, के अरे 5-5 फिट 7-7 फिट माथि उफ्रिरहेछन्। मलाई लाग्यो यिनीहरूले के के जगन्नाथजीको कृपा प्राप्त गर्दैछन्। त्यसपछि म पनि गएर नाच्छु, मलाई पनि करेन्ट लाग्यो त्यो आनन्दको, दिनभरि नै करेन्ट, आनन्दको करेन्ट। के को द्वारा थाहा छ? भगवान्को आनन्द त्यो पानीद्वारा फ्लो भइरहेको थियो। पानीमा जति नाच्यो त्यति आनन्द। पछि महाराज पनि नाच्दै हुनुहुन्थ्यो, परम पूज्य महाविष्णु महाराज। उहाँलाई पनि कति दिनसम्म छाता ओढाइदियो भने उहाँले ए सब छोडो, यो छाता साता हटाओ, यो मेरो म्युजिक यन्त्र पनि हटाओ, यिनीहरूसँग म नाच्छु भनेर नाच्न सुरु गर्नुभयो। महाराज पनि नाच्नु। त्यसपछि त पछि यो माइकमा अरूलाई सुनाएर आनन्द आउँदैन, यो माइक पनि गेट आउट भनेर माइक पनि बिगारिदिनु भयो भगवान्ले, तिमीहरू आफै गाऊ भन्नुभयो। हजारौँको भिडमा भक्तहरू आफै बिना माइक काठमाडौँको त्यो न्यु रोडको त्यत्रो त्यो बाटोमा हजारौँ व्यक्तिहरूको बिचमा पुरा भक्तहरू गाइरहेछन्, पुरा गाडीहरू बन्द छन्। किन? पानी परेर यति डुबान छ कि गाडी हिँड्नै सकेन। अनि पसलमा कोही ग्राहक छैन, पसलवाला के गर्दैछन्? पुरा कीर्तन र जगन्नाथको दर्शन गर्दैछन्। अरू बेला उनीहरूका ग्राहक आउँथ्यो नि त, दर्शन गर्नै पाउँदैन थियो। मान्छेहरू भिड रहन्थे, प्या प्या पिपी गाली गर्थे, यो हरे कृष्णवाला यिनीहरूले बाटो रोक्यो, जगन्नाथ रथयात्रा गरेर के के गाली गर्ने नि। अब के गाली गर्नु अब पानी परेको छ सबैको जगन्नाथ, हे प्रभु जगन्नाथ, सबै भिजेका छन्, पब्लिक भिजेका छन्, पसलवाला भिजेका छन्, सबै के गर्छन्? जगन्नाथलाई दर्शन गर्दैछन्। यो जगन्नाथको लीला पार्ट कन्टिन्यू। अनि पद्मासँग पनि त्यसरी कथा सुन्दै हुन्थ्यो भगवान्ले, के अरे गीत गोविन्द सुन्दै हुन्थ्यो। अनि पद्मा चाहिँ, पद्मालाई मतलबै थिएन को जगन्नाथ आउनुभएको को आउनुभएको थाहा छैन, तर गीत गोविन्द गाउँदै सब्जीहरू टिपेर घर फर्किँदै हुनुहुन्थ्यो। जगन्नाथजीको लुगा त पुरै च्यातिसकेको छ, च्यातेर त्यहीँ आज अड्किसकेको छ। अब गीत गोविन्द सकियो, अब पछि पछि जाउँ त भएन, पद्माको घर कसो घर जानु पऱ्यो, आफ्नै घर स्वधाम फर्किनु पऱ्यो, जगन्नाथपुरी जानुहुन्छ। बिहान पुजारीले आएर हेर्नुहुन्छ मन्दिरमा लुगै छैन, भएको लुगा पनि च्यातेको छ। बच्चाहरू हुन्छ नि बाहिर खेल्न गयो भने पानीमा माटोमा खेलेर आउँछन्, पानी पऱ्यो भने झन् पानीमै नाच्छन्।
पानीमा नखेल भन्छ, झन् पानीमा खेल्छ। जगन्नाथजी पनि त्यस्तै बच्चा हुनुहुन्छ, उहाँ ट्रान्सेन्डेन्टल बच्चा, उहाँ पुरा लुगा आफ्नो च्यातिएको छ। अनि पुजारी आउँदाखेरि खै लुगा भनेर सोध्नुहुन्छ, जगन्नाथजीले भन्नुहुन्छ लुगा त लगाएको थियो, त्यहाँ बारीमा गएको सुनिरहेको थिएँ, लुगै च्यातिएछ, त्यहीँ अड्क्यो, आधा लुगा त्यहीँ। जहाँ पनि जगन्नाथको लीला सुन्नु, जहाँ पनि लुगा अड्केको छ, जहाँ पनि लुगा बिर्सेको छ, बिर्सिने बानी, जहाँ पनि बिर्सिने बानी, जहाँ पनि लुगा च्यात्ने बानी, होइन? बच्चाहरू जस्तै, बच्चाहरू अब बेलुका स्कुलबाट आउँछन्, लुगाहरू राख्छन्, बिहान आमालाई सोध्छन् मेरो लुगा खै भनेर, राख्ने बेला हिजो आफू राख्छ, तर सोध्छ कसलाई? आमालाई सोध्छन् आमा मेरो लुगा खै भन्छ, मेरो मोजा खै भन्छ, जुत्ता सबै माग्छ कि उनीहरूले, डिमान्ड गर्छ गर्दैन, यस्तो स्वभाव हुन्छ नि। तर पनि आमाहरूले गाली गर्छ गर्दैन नि। भक्तहरूले पनि के गर्नुहुन्छ, कस्तो रहेछ लुगा जहाँ छ त्यहीँ छोडेर आउँछ, च्यातेर आउँछ, फेरि नयाँ लुगा लाउनुपर्छ। अनि त्यो लुगा च्यात्यो लुगा खै भनेर सोध्नुहुन्छ, त्यो पद्मा भन्ने एउटा बालिका छ, त्यसले गीत गोविन्द गाएको, म त बिर्सेछु, म सारासार त्यहीँ गएँ, उसको कथा सुन्दा सुन्दा मलाई आनन्द आयो, अनि गीत गोविन्द मेरो लुगा त्यहाँ च्यातिएको छ भन्नुहुन्छ। गएर हेर्नुहुन्छ त लुगा च्यातिएको छ त्यहाँ। अनि किन गएको भन्दाखेरि गीत गोविन्द तिमीहरू सुनाउँदैनौ, तिमीहरू खाना मात्रै दिन्छौ, उसले चाहिँ मलाई भित्री भोजन दिन्छ, आनन्द आउँछ। त्यसपछि अब के गर्नु पर्यो भनेर सोध्नुहुन्छ भान्डाले, पुजारीले। अनि भगवान्ले भन्नुहुन्छ यसो गर न, म सधैँ कति बारीमा जानु, कति लुगा च्यात्नु, तिमीहरू गएर त्यो पद्मालाई नि यहीँ ल्याऊ। कहाँ ल्याऊ? ए जगन्नाथपुरीमा ल्याऊ, उनीहरूलाई बस्ने व्यवस्था बनाइदियो उसको परिवारलाई। अनि उसले बेलुका बेलुका उसको एउटा सेड्युल बनाइदियो, अनि उसले चाहिँ के गर्छ, हरेक दिन मलाई गीत गोविन्द सुनाउँछ। अनि पुजारी राजा पाण्डाहरू सबै जानुहुन्छ, त्यो पद्माको आमा बुवालाई कन्भिन्स गराउनुहुन्छ, जगन्नाथपुरी बोलाउनुहुन्छ। जगन्नाथपुरीमा बोलाएर हरेक दिन बेलुका पद्माले जगन्नाथलाई के सुनाउनुहुन्छ? गीत गोविन्द सुनाउनुहुन्छ। अनि जगन्नाथजीको गीत गोविन्द सुनाउनलाई पद्मा त्यहाँ आउनुहुन्छ, जगन्नाथजीलाई पनि एकदम प्रसन्न हुनुहुन्छ। अनि पद्माको परिवार पनि सबै जगन्नाथपुरी सिफ्ट हुन्छ। बताइन्छ अहिले त्यो जेनेरेसन टु जेनेरेसन भगवान् जगन्नाथलाई गीत गोविन्द सुनाइरहेको छ। कस्तो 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 भक्त होला कि त्यो पद्मा, होइन? कस्तो भाव होला उहाँको, सेवा भाव होला, कस्तो भगवान्प्रतिको प्रेम होला, कस्तो गायन होला कि जगन्नाथजीले बोलाउनुहुन्छ। हामीले त यति अपराध गर्छौँ कि मन्दिरबाट भगवान्ले निकालिदिनुहुन्छ। किन? भगवान्ले दायाँ भने बायाँ जान्छौँ, उठ भने सुत्छौँ, सुत भने उठ्छौँ, खा भने खाँदैनौँ, नखा जगन्नाथले प्रसाद दियो भने खाँदैनौँ। किन? श्रद्धा छैन नि त। श्रद्धा अनुसारी भक्ति अधिकारी। त्यसैले यस्ता जगन्नाथजी भगवान् हुनुहुन्छ। त्यसैले उहाँ के हुनुहुन्छ? मुक्तात्माले उनै परमेश्वरको साक्षात्कार गर्छ। त्यसैले हामीले नाम जप्दै गऱ्यो, अलिकति गहिरो भक्ति गऱ्यो भने त्यही जगन्नाथको साक्षात्कार गर्न सक्छ, तुरुन्त गर्न सक्छ। जो दिव्य हुनुहुन्छ, को दिव्य हुनुहुन्छ? भगवान् दिव्य हुनुहुन्छ। जो अहङ्कारमा पनि प्रतिबिम्ब रूपमा प्रकट हुन्छ, उहाँ भौतिक कारणका आधार हुनुहुन्छ। यो भौतिक संसार जति बनाएको छ नि भगवान्ले बनाउनु भयो र प्रत्येक कुराहरूभित्र प्रविष्ट हुनुहुन्छ, हरेक कण कणमा हुनुहुन्छ जगन्नाथ। जगन्नाथ हरेक कण कणमा कसरी हुनुहुन्छ भने तपाईँ जहाँ खोज्नुहुन्छ त्यहीँ भेटाउनुहुन्छ। यो खम्बामा भगवान् हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ? खम्बामा हुनुहुन्छ कि हुनुहुन्न? वालमा हुनुहुन्छ। हामीले हुनुहुन्छ भने पनि भगवान् आउनुहुन्न होला, तर प्रहलाद महाराजले हुनुहुन्छ भनेर आउनुभयो भएन? आउनुभयो। प्रहलाद महाराजलाई हिरण्यकश्यपले सोध्यो, के तेरो खम्बामा पनि तेरो भगवान् विष्णु छ भनेर सोध्यो। प्रहलाद महाराजले यसो खम्बामा हेऱ्यो, अनि भगवान् नरसिंहदेवलाई भन्यो, के छ, हुन्छ भन्नु कि हुन्न भन्छ? हुनुहुन्न भन्नु, हुनुहुन्छ भन्नु भने अब तपाईँ आउनु पऱ्यो, किन हुनुहुन्छ? नरसिंहदेव हुनुहुन्छ भन्नुभयो नि त। हुनुहुन्न भने त्यहाँ पछि फेरि मेरो बेइज्जत हुन्छ। तपाईँले भन्नुभएको थियो अहम भक्त पराधीन भन्नुभएको छ, भक्तको पराधीन छु भने तपाईँ आउनुपर्छ भनेर कसको डिल भयो? नरसिंहदेव र प्रहलाद महाराजको डिल भयो। अनि नरसिंहदेव हतार हतार कहाँ बसिरहनु भएको थियो, आउनुभयो त्यहाँ खम्बाभित्र, छ भन् छ, खम्बामा छ भन्, तेरो बाउलाई यहाँ छ भन्। अनि प्रहलाद महाराजले के भन्नुहुन्छ, पिताजी हुनुहुन्छ, नरसिंहदेव त्यहीँभित्र हुनुहुन्छ, छोएर देखाउनुहुन्छ। जब हिरण्यकश्यपले ए तेरो भगवान् यो खम्बामा पनि छ भनेर देखाउनुहुन्छ, नरसिंहदेव पुरा फाडेर आउनुहुन्छ। के खम्बामा पनि हुनुहुन्छ भनेको यहाँ के छ? प्रत्येक कुराभित्र प्रविष्ट हुनुहुन्छ, उहाँ कण कणमा हुनुहुन्छ। भगवान् कस्तो हुनुहुन्छ? परम हुनुहुन्छ, अद्वय हुनुहुन्छ र मायाको नेत्र हुनुहुन्छ। यस्तो विशेष भगवान् हुनुहुन्छ। प्रभुपादले त्यसरी यहाँ लेख्नु भएको छ, ब्रह्म संहिता पनि भगवान् अद्वयम अच्युतम अनन्त अनादि रूपमा विभिन्न रूपमा भगवान् हुनुहुन्छ। उहाँका अंश विस्तारहरू संसारमा आउँछन्। सबै यहाँ डिटेल बताएको छ भगवान्को विभिन्न स्वरूपको बारेमा। त्यसरी भगवान् चैतन्य महाप्रभु पनि यस्तो दिव्य लीलामय हुनुहुन्छ। चैतन्य महाप्रभु चाहिँ यति दिव्यमय हुनुहुन्छ कि उहाँ स्वयं जगन्नाथ हुनुहुन्छ। 24 वर्ष त्यसरी चैतन्य महाप्रभु कहाँ जानुभयो? जगन्नाथपुरीमा जगन्नाथसँग। हिजो अस्ति एउटा भक्तले सोध्दै हुनुहुन्थ्यो, अनि कसरी हुनसक्छ चैतन्य महाप्रभु पनि भगवान्, जगन्नाथ पनि भगवान्, एउटा भगवान्लाई देखेर अर्को भगवान्को डान्स हेर्ने कस्तो होला? र रथयात्रामा चैतन्य महाप्रभु नाच्यो भने जगन्नाथ हेरिरहने, अनि चैतन्य महाप्रभु पछाडि गएर नाच्नु भने जगन्नाथ पनि फर्केर पछाडि हेर्ने रथयात्रामा। ए यो कसरी हुनसक्छ महाराज, हामी कसरी बुझ्न सक्छ यस्तो लीलाहरू, अचम्मको लीला, यो बुझ्नै सक्दैन, यो कसरी बुझ्ने भन्छ। महाराजले भन्नुहुन्छ तिमीले बुझ्नै सक्दैन यो लीला, तिमीले बुझ्दै बुझ्दैन यस्तो लीलाहरू, यो सुन्ने मात्रै हो भन्नुहुन्छ। सुन्ने हो, भगवान्ले यस्तो गर्नु पक्का गरेको हुनुपर्छ भन्ने। अहिले बुझ्नलाई चेतना पुग्दैन, त्यसैले चेतना नपुगेर चैतन्य महाप्रभुलाई उहाँको गुरुले के दिनुभयो, तिम्रो चेतना पुग्दैन, अहिले बुझ्नलाई चेतना बढाउनलाई International Society for Krishna Consciousness, Krishna Conscious सोसाइटीमा बसेर भक्तहरूसँग बस्यो भने के हुन्छ, चेतना बढ्छ। अनि हरे कृष्ण महामन्त्र जप्दै गएपछि अनि भगवान्को लीलाहरू यम स्वानुभावमखिलं श्रुतिसारमेकम स्वानुभव हुन्छ, बिस्तारै अनुभूति हुँदै जान्छ। अनि भागवतम चाहिँ निरन्तर रूपमा त्यसरी सुन भनेको, हरेक दिन भागवतम सुनेर यसको चर्चा गऱ्यो भने के हुन्छ, हृदयमा नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया, लगभग प्राय अभद्रहरू नष्ट हुन्छ। यसरी यस्तो श्री दिव्य श्रीमद् भागवतम ग्रन्थ छ, यस्तो भगवान् गौरनिताई जगन्नाथ बलदेव हुनुहुन्छ। र प्रभुपादजीले हामीलाई यो प्लेटफर्म दिनुभएको छ, जप गर्ने, के अरे भागवतम पढ्ने, प्रसाद खाने, नाच्ने। अस्ति पनि नाचेका छन् भक्त, आज पनि नाचेका छन्, हिजो पनि नाचेका छन्, नाचेका नाचेका छन्। नाचो गाओ खाओ भक्तसँगै, नाचो गाओ भक्तसँगै करो सङ्कीर्तन, भक्तहरूसँग नाच्ने गाउने सङ्कीर्तन गर्ने, सङ्कीर्तन गरेपछि के गर्ने, प्रसाद खाने। महाप्रसादम कि ग्रन्थराज श्रीमद् भागवतम कि गौर प्रेमानन्दे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम